त्यो अगाडि।
यो पोल कहाँको थियो? यहाँको थियो।
अँ।
यो पोल चाहिँ ढल्यो, यहाँ लाग्यो, यहाँ लाएर यहाँ आयो होइन?
अँ।
ल यहाँ आयो। त्यसो एउटा गाडी कहाँ कहाँ किच्यो र यसमा?
यहीँ ठ्याक्कै बिचमा।
ठ्याक्कै बिचमा कार थियो कि के थियो?
कार।
कारको के पुरै क्षति भयो?
यो पोल झर्दाखेरि गऱ्यो पुरै।
मान्छे घाइते भयो?
मान्छेले केही भएन।
ल मान्छेलाई केही भएन। यहाँ कार चाहिँ आउँदै कति बजी आयो यो ढल्यो? रातको?
यही 10 बजे 11 बजे करिब।
रातको होइन?
अँ, दिन होइन, बिहानै।
तपाईँ बिहान गाडी हिँड्दै थियो यहाँ होइन?
अँ। अँ।
यहाँ गाडी हिँड्दै थियो होइन?
अँ।
यहाँ खचक्कै चाहिँ एउटा चाहिँ कारलाई चाहिँ
कुचिदियो, कुच्यो।
यो पोलले लाग्यो होइन? यही पोलले,
पहिला त्यो उयो त्यो रुखले लाग्यो, अनि त्यसपछि केही भएन।
रुखले लाग्यो पहिला, अनि
अनि त्यसपछि यता झऱ्यो, अनि पोल झरेर त्यसको कुचिदियो, कारलाई कुचिदियो।
कारलाई चाहिँ गयो, काम नलाग्ने भयो। कार कस्तो भयो?
बनाउनु पर्ने पुरै धजिया उडाइदियो।
पुरै धजिया धजिया उडाएको छ, पुरै कार चाहिँ बिग्रेको छ।
अनि
कुन चाहिँ रुखले लाग्यो भाइ?
यही त्यो बिचको।
यो रुखले।
अँ।
अनि छैन यो रुख चाहिँ पछि के प्रहरीहरूले आएर यो काटेको हो?
प्रहरीहरूले होइन, नगरपालिका।
नगरपालिकाले आयो पुरै यो रुखहरू काट्यो होइन?
अँ। अँ।
ए ल हेर्नुहोस् त, यो रुख चाहिँ यस्तो भएछ। माथि त्यहाँ मान्छे बस्छ, उता माथि
मान्छे होइन, मन्दिर छ।
त्यहाँ मन्दिर, त्यहाँलाई असर पाऱ्यो होइन?
अँ।
ल ठिक छ। ल अन्त नगरपालिका पुरै काटेको यहाँ देखिएको छ। यो मोटरसाइकलवालाले के भएन? मोटरसाइकलहरू दिउँसोको समय भयो यो होइन?
यहाँ। अँ।
दिउँसोको समयको घटना यो हो। यहाँ धेरै नै क्षति हुनेवाला थियो, तर यो मान्छेले थाहा पाएर उताको उतै रोक्यो, यताको यतै रोक्यो होइन?
अँ।
पुरै रुखहरू त यहीँ आएको थिएन, यहीँसम्म आएको थियो तिमीहरूको ग्यारेजसम्म, यहीँ ठोकिएको थियो होइन?
पुरै यहीँ।
यिनीहरूको पनि यो घाइते नै भएछ यो टहरो होइन? ल यस्तो अवस्था छ यहाँ पनि। ल आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हात्तीवन हो। यहाँ पनि ठुलो एउटा पहिरो गएको रहेछ। हजुर हेर्न सक्नुहुन्छ, पुरै यो चाहिँ रुखहरू ढलेर पुरै रुखहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले काटेको रहेछ। पुरै हात्तीवनको यसलाई काटेर मात्र अनि बाटो खुलाएको देखिन्छ। यसरी काटेको तपाईँ ठाउँहरू देख्न सक्नुहुन्छ। पुरै ठुलो पहिरो नै देखिन्छ हेर्नुहोस् है। ओहो हो हो हो, डेन्जरै छ है यहाँ पनि। यो घर माथिको घरलाई पनि असर पारेको देखिन्छ। यो घर रहेछ होइन, यस्तो प्रकारको तपाईँले देख्न सक्नुहुन्छ। लेदो हिलो पुरै पोल पनि एउटा तोडेको रहेछ। यो पोल हो, पोल पनि भाँचेको रहेछ। तारहरू तपाईँले हेर्न सक्नुहुन्छ यस्तो अवस्थामा। अर्को यहाँ लाइनको तार छ, यो पनि त्यस्तै समस्यामा रहेछ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, म पारीबाट छु है। ठ्याक्कै यता ठुलो पहिरो, यो घर माथिको जोखिम छ, एकदम हाई जोखिममा छ। यस्तो चाहिँ हेर्नुहोस् यहाँ डरमर्दो रहेछ पहिरो। यहाँ कोही भएको भए त केही हुने थियो होला है। राति भएको कारणले दिउँसो भएको भए त एक्सिडेन्ट हुने थियो। यता गोदावरी जाने रोड भयो, यो सातदोबाट जाने रोड भयो। ल हेर्न सक्नुहुन्छ दर्शकहरू, यहाँ चाहिँ पुरै क्षति भएको देखिन्छ। यो खोला चाहिँ यो अपार्टमेन्ट, ठुलो अपार्टमेन्टभित्र प्रवेश गरेको र त्यसपछि यहाँले यहाँ चाहिँ पुरै गाडीहरू डुबाएको पुरै हेर्न सक्नुहुन्छ, मोटरसाइकलहरू डुबाएको छ। यस्तो अवस्था रहेछ हेर्दा, पुरै गेट सेट यो भत्काएको छ। अहिले पनि पानी आइरहेको छ हेर्नुहोस्, यहाँबाट आउने अवस्था छैन। यस्तो डेन्जर प्रकारको चाहिँ भएको रहेछ यहाँ पुरै। यो भित्र हिलै हिलो हेर्न सक्नुहुन्छ। यो स्थान चाहिँ पुरै मोटरसाइकल हेर्नुहोस् त, यहाँ पुरै यहाँबाट पानी कन्टिन्यू रूपमा उहाँलाई निकालिरहनुपर्छ। यस्तो अवस्था रहेछ। यहाँ पुरै पसेको छ। यो मोटरसाइकल पनि यहाँ हेर्नुहोस् डुबेको छ। यहाँ त जाने अवस्था छैन जस्तो छ, उताबाट चाहिँ पारिपट्टिबाट छ। अनि यहाँ चाहिँ हेर्नुहोस् त कत्रो यो गोदावरी हुँदै कता कताबाट आएको यो खोला हो होइन। माथि हिलो हेर्नुहोस् यहाँ, बाफ रे बाफ, हेर्नुहोस् त यहाँ यस्तो प्रकारको हिलो, भयानक हिलो छ हेर्नुहोस् यहाँ। हैट, मान्छे पुर्ला। यहाँबाट चाहिँ निकाल्दा चाहिँ स्कुल रहेछ। स्कुलको यो हिलो डोजरले सोरेको जस्तो लाग्छ। यो हिलो ठुलो क्षति भएछ यहाँ पनि हेर्नुहोस् त, हिलै हिलो छ हेर्नुहोस्। यो चाहिँ ओभरफ्लो भएर यहाँबाट चाहिँ ओभरफ्लो हुँदै आएको देखिन्छ। यो स्कुललाई ठुलो नोक्सान भएको देखिन्छ, हेर्न सक्नुहुन्छ पुरै। यहाँ त यो माथि माथि आएको रहेछ, हजुरहरूले हेर्नुहोस्। यस्तो प्रकारको हिलो पुरै यहाँ त चढ्न नसकेको रहेछ है। ए हेर्नुहोस् त, यहाँ आएको रहेछ। यो रुखलाई हेर्न सक्नुहुन्छ हामी, यो रुखको चाहिँ यसलाई चाहिँ लडाएको छ। यो चाहिँ यति यति पानी आएर चाहिँ यसको चाहिँ, अनि यो आएर चाहिँ पुरै यहाँ प्रवेश गरिहाल्यो। यो चाहिँ उच्च रहेछ, यहाँ चाहिँ केही भएको देखिन्न। अपन यहाँ चाहिँ सुरक्षित ठाउँ रहेछ। अनि उता पनि केही भएको छैन। यहाँ चाहिँ सेफ्टी छ, अलिकति अगाडिसम्म जाउँ होला। यता एरिया चाहिँ खासै केही भएको देखिन्न। त्यहाँ चाहिँ अलिकति भएको रहेछ। यहाँ अब ओभरफ्लो हुँदै आएको रहेछ, यति नै रहेछ। ल, खोलाको त आफ्नो धार लिन खोजेको रहेछ। अवस्था यही नै रहेछ यहाँको चाहिँ। ए फेरि यहाँ त पुरै, ए यहाँबाट पनि गयो क्या हो, यहाँबाट गएको छैन, तर हिलो चाहिँ यहाँ फालेको छ है। पस्न त्यता पनि पसेछ, पुरै हिलो हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ अवस्था। ल हात्तीवन हो यो, ठुलो बिल्डिङको तल पुरै पार्किङ डुबाएको, बाइक डुबाएको हामीले हेरेका थियौँ। यस्तो अवस्था अहिले रहेको छ। हेर्न सक्नुहुन्छ हजुरले, पुरै हिलो हेर्न सक्नुहुन्छ। पारिपट्टि त्यति क्षति छैन, यतापट्टि चाहिँ बढी क्षति भएको देखिन्छ। स्कुलको यो के के सामान रहेछ हेर्न सक्नुहुन्छ हजुरले। ल यहाँ चाहिँ त्यति आएको रहेछ, स्वाट्टै पसिहाल्यो त। यति आउने बित्तिकै ओभरफ्लो हुने बित्तिकै पुरै अपार्टमेन्ट डुबाएको अवस्था छ। पुरै पानी पसेको छ यहाँ। यस्तै छ, पानी निकाल्ने क्रम जारी छ। यस्तैमा पस्यो होला, पानी निस्किरहेको छ। साइकल के के हो त सबै डुबान परेको देखिन्छ। चारैतिर यस्तै छ। यो माथि माथि बस्ने ठिकै होला, तल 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 बस्ने चाहिँ गाह्रो छ है। ल यहाँ यो पुरै यहाँ पनि पानी के हो यो निस्किरहेछ, बाइकहरू डुबिरहेछ, यस्तै छ अवस्था। ल दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यता यो पुल वारी चाहिँ यस्तो पर्खाल पनि भत्क्यो, पुरै भयो। यताबाट पुरै यो पुलमाथि पुलमा चाहिँ यहाँ पनि ठुलो असर परेको देखिन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरले, त्यो पुरै यो माथि माथि आएको यो घरहरू पर्खाल पर्खालमा आएको देखिन्छ। अनि यहाँबाट चाहिँ खोला लिटल एन्जलभित्र यो एरिया पनि पुरै उहाँहरू यो देख्ने रहेछ, पुरै चाहिँ माटोबाट भएको देखिन्छ। यो अवस्था छ। यता पनि यस्तो छ। यो अपार्टमेन्ट पनि पुरै तल्लो चाहिँ डुबेको हामीहरूले भिडियोमा देखायौँ। यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, ठुलो भल चाहिँ यहाँबाट पसेको देखिन्छ। यसलाई पनि पुरै असर पारेको यो ठाउँलाई हेर्न सक्नुहुन्छ, पुरै भल यहाँ पसेको देखिन्छ। धेरै कुरा उहाँहरूको पनि ड्यामेज बनाएको देखिन्छ। र यस्तो छ अवस्था। यता माथि माथि पनि पानी पुगेको देखिन्छ। त्यो पछाडिपट्टि त्यो बाँसको झ्याङ्रा छ, यो हरियो बाँसको झ्याङ यस्तो प्रकारले असर बनाएको। पुल रहेछ, पुललाई पनि अलिकति त्यो असर परेको देखिन्छ। आज दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ ग्वारकोबाट चाहिँ बगेको खोला हो। यो खोलाले पनि ठुलो क्षति पुर्याएको देखिन्छ, हेर्न सक्नुहुन्छ। यो लिटल एन्जलको छेउ पनि हो, यो यताको लिटल एन्जल भइहाल्यो। हेर्नुहोस्, यस्तो पुरै यहाँ चाहिँ तपाईँले माटो हेर्न सक्नुहुन्छ। यहाँ भित्र पनि त्यस्तै अप्ठ्यारो छ। अहिले यहाँ चाहिँ खोला यस्तो बगिरहेको छ नि, यो पुरै जलमग्न भएको थियो, यहाँ भत्काएको छ, हेर्न सक्नुहुन्छ। खोला यसरी मोडेर यो क्रिस्ट अस्पताल भयो, यहाँबाट जाने ठाउँ छैन। लिटल एन्जलको भवनले छेकेको छ। यो अवस्था चाहिँ तपाईँहरूलाई यसरी देखाएँ। यताबाट चाहिँ यस्तो छ। यो पुल चाहिँ बलियो रहेछ है, पुल चाहिँ साह्रै बलियो रहेछ। यहाँ पनि अलिकति क्षति भएको देखिन्छ। यस्तो प्रकारको छ। यहाँभित्र पनि पुरै पानी पसेको देखिन्छ।